सबैजनालाई जय मसीह। र म तपाईँहरूलाई फेरि पनि आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँको सुन्दर मुहार देख्दाखेरि खुसी लागेको छ। प्रभुलाई महिमा होस्। हामी दिन प्रतिदिन हाम्रो मुहार यीशु ख्रीष्टको मुहार जस्तै बनिँदै जाँदैछ। वाओ, परमेश्वरको वचनले भन्छ नि है, हामी के होला अहिलेसम्म प्रकट भएको छैन, तर त्यो दिन जब हामी प्रकट हुन थाल्छौँ तब हाम्रो मुहार यीशु ख्रीष्टको जस्तै हुन्छ। जब मोसाले प्रभुलाई भेटेर आउँथे नि, उसको मुहार यीशु ख्रीष्टको जस्तै थियो। यद्यपि बाइबलले त्यसलाई दोष लाउने सेवकाई भनेर भनेको छ है। बाइबलले हामीलाई यसरी भन्छ, यदि दोष लाउने सेवकाई त त्यस्तो महिमित थियो भने महिमित गराउने सेवकाई झन् कति साह्रो महिमित होला। हामी आज साँच्चै नै यीशु ख्रीष्टको कारणले गर्दाखेरि हामी महिमित गराउने सेवकाईभित्र हामी प्रवेश गरेका छौँ। हामी त्यो समयभित्र पस्दैछौँ जहाँ चाहिँ एउटा कुरा सिद्धिँदै गर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ नयाँ हुँदै जाँदैछ। प्रभुलाई महिमा होस् यो वचनको लागि। विशेष गरिकन हामीले जसरी रेसिटलाई हेर्दैछौँ, रेसिट भन्ने कुरा चाहिँ आदिमा भन्ने कुरालाई, आदिमा जब परमेश्वरले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो तब सबै कुरालाई परमेश्वरले अघिबाटै तय गरिदिनु भएको थियो। त्यो रेसिट भन्ने शब्दमा चाहिँ जुन टाव छ, त्यो टावले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यो वचनले चाहिँ हामीलाई यसरी देखाउँछ। टावको अर्थ चाहिँ एउटा अर्थ चाहिँ यो पनि बन्छ कि कुनै कुराको अन्त चाहिँ वास्तवमा अन्त होइन, तर वास्तवमा त्यो चाहिँ नयाँ कुराको एउटा सुरुवात हो। एउटा वर्ष जब सिद्धिन्छ, त्यो वर्ष सिद्धिएको मात्रै हुँदैन, तर त्यो सिद्धिँदै गर्दाखेरि चाहिँ एउटा नयाँ वर्ष सुरु हुन्छ। जब दिन सिद्धिँदै गरेको हुन्छ, रात सुरु हुँदै गरेको हुन्छ। जब रात सिद्धिँदै गरेको हुन्छ तब दिन सुरु हुँदै गरेको हुन्छ। वास्तवमा कुनै कुराको अन्त चाहिँ त्यो कुराको अन्त होइन, तर नयाँ कुराको। सो जब हामीले परमप्रभुको दिन भन्दैछौँ नि, परमप्रभुको दिन भनेको चाहिँ अन्त होइन, वास्तवमा त्यो चाहिँ एउटा नयाँ दिनको सुरुवात हो। के तपाईँले यो नयाँ दिनलाई लिकन उत्साहित हुनुहुन्न? म त अति नै उत्साहित छु। हामी उत्साहित बनाऊ यो कुरालाई लिकन, किनभने हामी अन्त आयो भनेर कतिजना चाहिँ हरेस खाएर बसिरहेको छ। अन्त त आएछ, अब केही नगर्दा पनि भयो, अब जे हामी त्यत्तिकै जीवनलाई हामीले त्यत्तिकै छोडिदिँदा भयो भनिकन कतिजनाले चाहिँ अब आफ्नो जीवनको हरेस खाएर सबै कुराहरू छोडिसकेका छन्। होइन, तर अब यो सकिँदैछ नि, हामी एउटा नयाँ दिनभित्र पस्दैछौँ। वाओ, म यो नयाँ दिनभित्र पस्नलाई एक्साइटेड छु, किनभने प्रभुले यो नयाँ दिनमा नयाँ काम गर्नुहुन्छ। त्यो नयाँ दिनभित्र हामी पस्दैछौँ। त्यो नयाँ दिनको विश्रामभित्र लानुहुने चाहिँ प्रभु हुनुहुन्छ। जब परमेश्वरले नयाँ दिनलाई बनाउनु भयो नि, उहाँले विश्रामदेखि सुरु गर्नुभयो, विश्रामदेखि। अनि यो नयाँ दिनभित्र हामी पस्दै गर्दाखेरि पनि नि परमेश्वरको विश्रामभित्र हामी प्रवेश गर्छौँ। हिब्रू 4 अध्यायले भन्दछ कि यस कारणले गर्दाखेरि त्यो विश्रामको प्रतिज्ञा अझै पनि रहिरहेको कारणले गर्दाखेरि त्यो विश्रामभित्र प्रवेश गर, प्रयत्न गर, त्यहाँभित्र पस्नलाई प्रवेश गर। त्यहाँ चाहिँ तिमी डरको साथमा आऊ। यदि तिमी पसेको छैनौ भने डराऊ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। जब हामी त्यो विश्रामभित्र प्रवेश गर्छौँ, त्यो विश्रामले चाहिँ हामीलाई नयाँ महिमालाई देखाउँछ। अनि विश्रामको दिन जब हामी पस्छौँ परमेश्वरको समयमा, अनि यो चाहिँ हप्ताको सन्डे, मन्डे, फ्राइडेको धेरैजना मान्छेकोमा लडाइँ भइरहेको हुन्छ। सन्डे, स्याटरडे, मन्डे भन्ने कुरालाई, त्यो दिनलाई लिकन हाम्रो कुनै पनि झगडा छैन, किनभने प्रभुले भन्नुभएको छ विश्राम दिन चाहिँ मानिसको लागि बनिएको हो, मानिस विश्राम दिनको लागि बनिएको होइन भनिकन। सो परमेश्वरको वचन अनुसार जब पनि हामी कुनै कुरालाई हेर्न थाल्छौँ, हामी परमेश्वरको आनन्दभित्र पस्न थाल्छौँ। वचनले हामीलाई के सिकाएको छ त? उपदेशकको किताब 12 अध्यायको 5-6 पदमा हामीले हेऱ्यौँ भने नि बिउ रोप्ने विषयमा कुरा गरेको छ। त्यहाँ के भनेको छ? तिम्रो बिउ चाहिँ तिमीले 7-8 ठाउँमा रोपिराख, 7-8 ठाउँमा रोप, अनि रोप्न नछोड, बिहान पनि रोप्न नछोड, बेलुका पनि रोप्न नछोड, रोपिरहु भनेको छ। किनभने तिमीलाई थाहै छैन कुन बिउ चाहिँ कहिले उम्रिन्छ भनिकन। सो हाम्रो जीवनमा नि एभ्री एक्सन हामीले गर्दैछौँ, त्यसमा चाहिँ हामीले एउटा बिउलाई रोप्दै गरेको हुन्छौँ। अनि हामी धेरैपल्ट निराश हुन्छौँ। कतिजना मान्छे जब जीवनमा अति नै निराश हुन्छ, त्यो मान्छेले के भन्छ भने नि, प्रभुको आगमन भइहाले पनि हुन्थ्यो, ढुक्कै हुन्थ्यो भनिकन है। तर प्रभुको आगमन हुँदाखेरि के तपाईँ त्यो नयाँ दिनको लागि तयारी हुनुहुन्छ? हामी चाहिँ नि प्रभुसँग चाहिँ एस्केप मेन्टालिटीमा हुन्छौँ।
एस्केप भनेको चाहिँ नि उम्किने, उम्किने, यो समस्यादेखि उम्किनु पायो भने भइहाल्थ्यो भनिकन मान्छेले सोच्ने गर्छ। तर प्रभुसँगको रेस्ट चाहिँ नि एस्केप मेन्टालिटी होइन, उम्किने विचारबाट आउँदैन त्यो चाहिँ। तर त्यहाँभित्र चाहिँ नि त्यो चाहिँ रेस्टबाट प्रवेश गर्नुपर्छ, त्यो चाहिँ विश्रामबाट, त्यो चाहिँ नि त्यो ठाउँमा गइकन हामीले बिसाउन सिकेको हुनुपर्छ। त्यो ठाउँमा जानको लागि हामी यति साह्रो तयारी हुनुपर्छ त्यो विश्रामभित्र प्रवेश गर्नलाई, किनभने त्यो विश्रामदेखि चाहिँ हाम्रो जीवनमा नयाँ दिन सुरु हुन्छ, नयाँ युग सुरु हुन्छ। सो हामी परमेश्वरको त्यो नयाँ युगभित्र पस्नु हो भने चाहिँ हामीले त्यो विश्रामभित्र प्रवेश गर्न सिकेको हुनुपर्छ। अनि त्यो विश्रामभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ नि हामीले बिउ रोप्दै गएका हुन्छौँ, हामीले बिउ रोप्दै गरेका हुन्छौँ। हाम्रो हरेक एक्सन चाहिँ एउटा बिउ रोपाइ हो। आज हामीले मान्छेसँग कसरी डिल गर्दैछौँ, कसैसँग हामीले मान्छेसँग व्यवहार गर्ने हाम्रो आचरण कस्तो छ, एउटा धनी व्यक्तिलाई हामीले कस्तो प्रकारले ट्रिट गर्छौँ अनि एउटा गरिब व्यक्तिलाई हामीले कस्तो व्यवहार देखाउँछौँ। यदि हामीले अनन्ततालाई नै बुझेको छैनौँ भने नि हाम्रो दुई किसिमको ढक बोकेर हिँडिरहेका हुन्छौँ। दुई किसिमको, हामी केवल धनी मानिसहरूको मात्रै जान्न चाहन्छौँ। हामी हाम्रो सेवकाई एकदम ठुल्ठुलो प्रसिद्ध ठाउँमा, नाम चल्ने ठाउँमा मात्रै हामी सेवकाई गर्न चाहन्छौँ। तर एउटा गरिब ठाउँमा जसले हामीलाई भेटिदिन सक्दैन, जसले हामीलाई कहीँ पनि सहायता पुर्याउन सक्दैन, हामी उनीहरू कहाँ जानै सक्दैनौँ। तर प्रभुले उल्टा हामीलाई के सिकाउनु भयो भन्दाखेरि, जब पनि तिमीले कसैलाई भोजमा बोलाउँछ नि, तिमीले ठुलो ठुलो धनी हुन सक्नेलाई नबोलाऊ, किनभने उसले त तिम्रो फर्काइदिन्छ। तर तिमीले गरिब लुला लङ्गडा अन्धा जसले केही पनि फर्काउन सक्दैन उसलाई बोलाऊ भनेको छ। त्यसको मतलब लिटरली हामीले धनीहरूलाई चाहिँ हाम्रो विवाहको भोजमा नबोलाउनु भनेको होइन, तर एटिट्युडको कुरा गरेको थियो, चाहिँ हाम्रो विचारको कुरा गरेको। किनभने हामीले चाहिँ त्यो ठाउँमा लगानी गर्नुपर्छ जुन ठाउँमा चाहिँ हामीले लगानी गरेको चाहिँ फर्किँदैन, त्यति बेला नै फर्किँदैन, उनीहरूले हामीलाई फर्काउन सक्दैन। हाम्रो अगाडि यति साह्रो खेत छ, एउटा गरिब व्यक्ति, एउटा असहाय व्यक्ति चाहिँ नि हामीलाई खेत हो। प्रभुले नि एउटा मेकानिजमलाई बिल्ड गर्नुभयो। जब पनि परमेश्वरले दया देखाउनु भन्ने कुरालाई जोड्नु भयो नि, प्रभुको नजरमा चाहिँ नि तिनजना मूल व्यक्तिहरू थियो दयाभित्र चाहिँ, परदेशी, टुराटुरी अनि विधुवीहरू थियो। तीन किसिमको व्यक्ति थियो। उनीहरूमाथि चाहिँ हामीले दया देखाउनु पर्ने, किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यो खेत हो, उनीहरूको जीवनमा हामी रोप्छौँ नि त्यति बेलै हामीले कटनी गर्दैनौँ, तर त्यसको कटनी चाहिँ कहाँ हुन्छ? अनन्ततामा। अनन्ततामा चाहिँ त्यसको कटनी भएको कारणले गर्दाखेरि त्यो कटनी हामीले त्यसरी गर्न जरुरी छ। त्यो बिउलाई हामीले त्यसरी, त्यो बिउलाई हामीले त्यसरी रोपेका छौँ भने चाहिँ अनन्ततामा हामीले कटनी गर्छौँ। सो त्यो गर्दै गर्दाखेरि चाहिँ नि हामी भित्र एउटा विश्रामको ठाउँबाट हामी रोप्छौँ। प्रभुले के भन्नुभएको छ, एउटा उखान भन्नुभयो, परमेश्वरको राज्य चाहिँ एउटा बिउ छर्ने मान्छे जस्तै हो। बिउ छर्छ अनि बिउ छरिसकेपछि ऊ चाहिँ गएर सुत्छ भनेको छ, निदाउँछ भनेको छ। अनि एक दिन जब त्यो बिउ उम्रिन्छ त्यति बेला ऊ गइकन के गर्छ, उसले कटनी गर्छ भनेको छ। त्यो भनेको चाहिँ रातको ओछ्यानमा सुत्ने निदाइको कुरा गरेको होइन, त्यो भनेको चाहिँ के हो, एउटा चाहिँ विश्रामको कुरा गरेको। दोस्रो चाहिँ नि त्यो पृथ्वीबाट उसको आँखा निदाउँछ, पृथ्वीमा ऊ बन्द हुन्छ उसको आँखा, तर जब उसको आँखा खोलिन्छ नि अनन्ततामा, उसले पृथ्वीमा रोपेको कुराको कटनी चाहिँ त्यहाँ हुन्छ, अनन्ततामा हुन्छ। आज तपाईँ र मैले जुन जुन कुराहरू रोप्दैछौँ यो पृथ्वीमा, त्यसको कटनी चाहिँ हामीले अनन्ततामा गर्छौँ। दुई किसिमको अनन्तता छ, एउटा चाहिँ अनन्त जीवन छ, अर्को चाहिँ अनन्त मृत्यु छ। अन्तत गलातीको किताब 6 अध्यायको 8 पदले भन्छ, जसले शरीरको लागि रोप्छ त्यसले शरीरबाट नै मृत्युको कटनी गर्छ, तर जसले आत्माको लागि रोप्छ त्यसले चाहिँ आत्माबाट नै जीवनको कटनी गर्छ। हामीले के कुराको कटनी गर्दैछौँ, हामीले के कुराको कटनी गर्नेवाला छौँ, यो कुरा हाम्रो लागि एउटा ठुलो प्रश्न छ, ठुलो प्रश्न छ। किनभने एउटा कुरा सकिँदै गर्दाखेरि चाहिँ अर्को नयाँ कुरा सुरु हुन्छ। सो हामी सकिनुको लागि, सकिने समयको लागि त सायद तयारी छौँ होला, तर नयाँ सुरु हुने कुराको लागि चाहिँ के हामी तयारी छौँ? बाइबलले हामीलाई भनेको छ, त्यस कारणले गर्दाखेरि भलाइ गर्नमा हरेस नखाऊ। याकुबको किताब 1 अध्यायको 4 पदले हामीलाई भन्छ, भलाइ गर्नमा हरेस नखाऊ, किनभने त्यो बिउ रोप्नु चाहिँ नि त्यो चाहिँ एकदमै हरेस खाने, एउटा एकदमै टायरिङ काम हुन्छ कोही कोही बेला, त्यो चाहिँ हरेस लाग्दो काम हुन्छ। अनि बाइबलले चाहिँ हामीलाई भन्दैछ, तिमी भलाइ गर्नुलाई हरेस नखाऊ, किनभने तिमीले हरेस खाएनौ भने चाहिँ ड्यु टाइममा तिमीले त्यसको कटनी गर्छौ। तपाईँ अनि म मिलिकन हामी याकुबको किताब 1 अध्यायलाई हामी पढ्न गइरहेको छौँ। 1 अध्यायको 4 अनि 5 पदलाई हामी पढ्नेछौँ। आउनुहोस् हामी सबैजना आफ्नो बाइबललाई खोल्छौँ अनि यो वचनलाई पढ्छौँ। याकुबको किताब 1 अध्यायको 4, तर धीरजलाई त्यसको पुरा काम गर्न देऊ औ तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हौ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस् र त्यसलाई सो दिइनेछ। यहाँ वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ धीरजलाई चाहिँ त्यसको पुरा काम गर्न देऊ। सो धीरजको पनि एउटा मियाद हुँदो रहेछ। सो जब हाम्रो जीवनमा सङ्कष्ट आउँछ, रोमीको किताब 5 अध्यायले भन्छ सङ्कष्टले चाहिँ हाम्रो जीवनमा धीरज उत्पन्न गराउँछ अनि धीरजले चाहिँ हाम्रो जीवनमा आशालाई उत्पन्न गराउँछ। सो जब धीरजलाई हामी पुरा काम गर्न दिन्छौँ नि, त्यति बेला चाहिँ हामीले त्यो आशाको एउटा झलकलाई देख्न थाल्छौँ। हामीले जुन धीरजसँग काम गरिरहेको छौँ, तपाईँ कतिजना प्रभुको सेवकहरू हुनुहुन्छ, आज यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, तपाईँले यति साह्रो धीरजसँगले काम गरिराख्नु भएको छ। तपाईँले काम गरेको परिणाम कसले पनि देख्दैन। आज त फेसबुकको जमाना छ, कसैले हिजो अस्ति आएर केही पनि गरेको हुँदैन, तर उनीहरूले फेसबुकमा ठुल्ठुलो नक्साहरू हालिदिएपछि उनीहरू छिट्टो छिट्टो प्रसिद्ध हुन्छ, तर तपाईँको नाउँ प्रसिद्ध भएको छैन। कोही कोही बेला त्यो देख्दै गर्दाखेरि तपाईँलाई अन्याय भएको जस्तो लाग्छ, तर वास्तवमा तपाईँलाई अन्याय भएको छैन। परमेश्वरले तपाईँलाई एउटा रीत, एउटा ठाउँबाट लाँदै हुनुहुन्छ। तपाईँको जीवनबाट त्यो सङ्कष्टले ल्याउने धीरजलाई उत्पन्न गराउँदै हुनुहुन्छ। किनभने त्यो धीरज आएपछि चाहिँ त्यो मान्छेको जीवनमा चाहिँ आशा आउँछ अनि आशाले मात्रै निराशा गराउँदैन। अरू जति पनि कुराहरू छ नि, अरू जति मान्छेले बनाएको धरोहरहरू छ नि, एक दिन यो सबै ढलेर जान्छ, यसको केही पनि अर्थै रहँदैन, एउटा ढुङ्गामाथि ढुङ्गा पनि अडिँदैन। तर जब हामीले धीरजसँगले प्रभुको काम गरिरहेको हुन्छौँ, धीरजसँगले परमेश्वरको बाटोलाई हेरिरहेको हुन्छौँ, त्यति बेला त्यो मान्छेको धीरजले चाहिँ एउटा नयाँ बल ऊभित्र उत्पन्न गराउँछ। अनि बाइबलले हामीलाई भनेको छ, यशायाह 40:30 पदमा भनेको छ, जसले परमप्रभुलाई पर्खन्छ त्यसले चाहिँ नवीन सामर्थ्य पाउँछ। त्यो धीरजलाई नि, धीरजले पर्खिरहनु, पर्खिनु भनेको चाहिँ धीरजी हुनु हो नि त है। अनि पर्खिरहँदाखेरि चाहिँ हाम्रो जीवनमा एउटा नवीन सामर्थ्य आउँछ। अनि त्यो नवीन सामर्थ्यले चाहिँ हाम्रो जीवनमा तीन किसिमको कुराहरू गर्छ, तीन किसिमको कुरा हुन्छ। नम्बर 1 के भनेको छ भने, पहिला चाहिँ हामी चिल जस्तै उड्छौँ, चिल जस्तै हामी माथि माथि उड्छौँ। नम्बर 2, दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ, दोस्रो चाहिँ हामी दगुरेर जान्छौँ भनेको छ। सो हाम्रो जीवनमा नि सधैँ उड्ने मात्रै सिचुएसन आउँदैन, प्रसिद्ध हुने मात्रै ठाउँ हुँदैन, तर कोही कोही बेला हामी दौडिनु पनि पर्ने हुन्छ। अनि तेस्रो चाहिँ के भनेको छ, तिमीहरू हिँडेर जान्छौ भनेको छ। तेस्रो चाहिँ हिँडेर। सो पहिला चाहिँ उड्नु, त्यहाँदेखि दगुर्नु, अनि तेस्रो चाहिँ हिँड्नु पर्ने कुरा। तीनवटा कुरालाई बताएको छ। जब हामी त्यो धीरजमा पर्खिन्छौँ नि, परमेश्वरले त्यो धीरजको फेजभित्र त्यो तीनवटा कुरा पनि आउन दिनुहुन्छ। हामी उडेको जस्तै लाग्छ कोही कोही बेला, कोही कोही बेला हामीलाई दगुरेको जस्तो लाग्छ, कोही कोही बेला हामीलाई हिँडेको जस्तो लाग्छ। तर त्यो सबै हुँदै गर्दाखेरि पनि नि हामी भित्र एउटा नवीन सामर्थ्य आउँदै गरेको हुन्छ। अनि त्यो नवीन सामर्थ्यले चाहिँ हामीलाई के गर्छ भने नि, एउटा बलदेखि अर्को बलमा लान्छ, एउटा महिमादेखि अर्को महिमामा लान्छ। बाइबलमा भनेको छ स्ट्रेन्थ टु स्ट्रेन्थ, व्यवस्थाको किताबमा। फेरि कोरिन्थी किताबमा भनेको छ ग्लोरी टु ग्लोरी भनेको छ। फेरि यहुदाले भनेको छ फेथ टु फेथ। सो के छ, त्यसले चाहिँ नि स्ट्रेन्थ टु स्ट्रेन्थ, एउटा बलदेखि अर्को बलमा। उड्नु सजिलो छ तर दगुर्नु नि गाह्रो छ, हिँड्नु त झन् गाह्रो छ। तर नि हिँड्ने स्ट्रेन्थ पनि दिन्छ, हिँड्ने स्ट्रेन्थ पनि दिन्छ। अनि के गर्छ, त्यति मात्र होइन, त्यसको बादमा एउटा ग्लोरीभित्र, एउटा महिमादेखि अर्को महिमामा लान्छ। एउटा युग सकिँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले एउटा नयाँ युगलाई ल्याउनुहुन्छ, जहाँ चाहिँ सबै कुरा परमेश्वरले नयाँ गर्नुहुन्छ, नयाँ बनाउनुहुन्छ। यदि हामी त्यो युग बदलिँदै गर्दाखेरि हामीले परिवर्तन ल्याएको छैनौँ भने चाहिँ हामीलाई त्यति बेला हामी धेरै नोक्सानीमा पर्छौँ। म एउटा अनुभव तपाईँलाई बताउन चाहन्छु, एउटा गवाही, एउटा एकदमै व्यवहारिक गवाही तपाईँलाई बताउन चाहन्छु। हामी जब सानो थियौँ, हामी बाल्य अवस्थामा थियौँ, हामी एकदमै दुःखसँगले हुर्केको, गरिब घरानाबाट आएको, हामी गरिबीपन थियो। मतलब धेरै कारणहरूले गर्दाखेरि खेदोमा पर्यो, निन्दामा पर्यो, प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि अनि सबै कुराहरूदेखि वञ्चित भयो केही समयको लागि। अनि जब हामी त्यो ठाउँमा थियौँ त्यति बेला म चाहिँ मेरो पापालाई, हाम्रो प्रिन्टिङ प्रेस थियो, प्रिन्टिङ प्रेसमा म सहायता गर्थेँ। अनि त्यो प्रिन्टिङ प्रेस चाहिँ अहिलेको जस्तो कम्प्युटर टेक्नोलोजी थिएन, त्यसलाई चाहिँ लेटर प्रेस भन्छ।
देखेको पनि छैन, अब त त्यो हराइसक्यो संसारबाट, निकै बिलाइ कता कता देख्छु कोही कोही बेला म। अनि त्यो लेटर प्रेसमा चाहिँ एक एकवटा अक्षर जोडेर गर्ने काम हुन्थ्यो, अनि त्यो अक्षरले छाप्ने काम गर्थ्यो। अनि लेटर प्रेस भन्थ्यो त्यसलाई। त्यो चाहिँ एकदमै लिडको एबिसिडी चाहिँ मतलब छाम्नु सक्ने हुन्थ्यो। अहिले त कम्प्युटरमा टाइप गर्छ, त्यो त अब सफ्टवेयर मात्रै हो, तर त्यो चाहिँ एकदमै हार्डवेयर कडा एकदम छाम्नु सक्ने त्यस्तो हुन्थ्यो। अनि त्यसरी हामीले गर्दैथ्यौँ। सो त्यो टेक्नोलोजी थियो त्यति बेला। अनि त्यसको लागि चाहिँ अब धेरै लगानी हुन्थ्यो, एकदमै बेसी लगानी। अब मैले कुनै चिठीलाई लेख्नु पऱ्यो भने पनि, एउटा चिठीलाई टाइप गर्नु पऱ्यो भने पनि कम्प्युटरमा टाइप गरेको चाहिँ फरर हुँदैन थियो, त्यसको चाहिँ एक एकवटा अक्षर जोड्नु पऱ्यो। अब एन्ड लेख्नु पऱ्यो भने एएनडी, अब अनि लेख्नु भने अ न छटाई लेख्नु पर्थ्यो। त्यसरी त्यसको अक्षर हुन्थ्यो, अलग अलग जोड्नु पर्थ्यो। अनि त्यसरी जोडेर हामीले काम गर्थ्यौँ। अनि त्यो समय थियो, चल्दै थियो त्यति बेला, सबैजनाले त्यसरी नै त्यो प्रेस पनि त्यस्तै थियो। अनि त्यो छाप्ने प्रक्रिया, इङ्क एकदमै मतलब शरीरको बल लगाएर गर्नुपर्थ्यो, त्यसमा चाहिँ शरीरकै बल, चिजहरू पनि गह्रौँ गह्रौँ, मेसिन पनि एकदम गह्रौँ खुट्टाले चलाउनु पर्ने त्यो समयमा थियौँ हामी। म पनि सानोदेखि नै मेरो पापालाई सहायता गर्थेँ। तर जसरी समय बदलिँदै गयो, बिस्तारै बिस्तारै बजारमा कम्प्युटर आउन थाल्यो। कम्प्युटर आयो, अनि त्यो कम्प्युटर आउँदै गर्दाखेरि चाहिँ त्यो कम्प्युटर चाहिँ हामीले पनि किन्यो। प्रिन्टिङ प्रेसमा चाहिँ अब भोलि पर्सिदेखि चाहिँ कम्प्युटरले काम गर्छ अरे भनेर। तर के हो, हामी चलाउनु पनि जान्दैन थियो। आजभन्दा धेरै वर्ष अगाडिको कुरा गर्दैछु म तपाईँसँग। अनि हामीले लिएर आयौँ, कम्प्युटर राख्यौँ, अनि हाम्रो ग्राहकीहरू पनि आउँथ्यो। अनि उनीहरू भन्थ्यो के हो यो कम्प्युटर हो, अनि तपाईँहरूले कहिले पनि चलाउँदैन त? होइन, हामी चलाउनु सिक्दैछौँ, हामी सिक्थ्यौँ, अलिअलि चलाउनु सिक्थ्यौँ, तर जानेको थिएन त्यसले कसरी काम गर्छ भनिकन। अनि हामीले सिक्यौँ, हामीलाई वर्ष दिन 2 वर्ष जस्तो लाग्यो त्यसलाई सिक्न, सिक्यौँ। अनि जब त्यो सिकेपछि चाहिँ हाम्रो काम चाहिँ अब बिस्तारै कम्प्युटरमा हुन थाल्यो। अब कम्प्युटरमा हुन थालेपछि चाहिँ अघि त्यो शब्द एक एकवटा जोड्नु, एउटा चिठीलाई बनाउनु, एउटा चिठीलाई टाइप गर्नु चाहिँ मतलब 3 दिन 4 दिन लाग्थ्यो भने चाहिँ अब त 5 मिनटमा हुन थाल्यो। के भयो? टेक्नोलोजी चेन्ज भयो, एउटा नयाँ परिवर्तन आयो। सो नयाँ परिवर्तन आउँदाखेरि चाहिँ हाम्रो बिजनेसमा अरू कम्पिटिटर्सहरू पनि थियो, हामी सबैजनाले त्यही लेटर प्रेस चलाइरहेको थियौँ। तर के भने नि हामीले त्यो नयाँ कुरालाई एक्सेप्ट गर्ने बित्तिकै, त्यसलाई सिक्ने बित्तिकै जब त्यो परिवर्तन आयो, सट्टै एक दिन परिवर्तन आयो, मान्छेले खालि कम्प्युटर मात्रै खोज्न थाल्दाखेरि चाहिँ हाम्रो बिजनेसले चाहिँ कटिङ एज पायो। हामी के भयो, हामी अगाडि बढेर गयौँ। अरूहरूले चाहिँ त्यही पुरानै लेटर प्रेस नै थुपारिरहेको थियो है। अनि त्यस्तै प्रकारले नि अब हामी एउटा नयाँ समयभित्र जाँदैछौँ, एउटा नयाँ युगभित्र पस्दैछौँ। यो कुरालाई मैले घरिघरि चिच्याइ चिच्याइ तपाईँलाई भन्दैछु। किन भनेको भन्दाखेरि चाहिँ किनभने त्यो समय नजिकै छ, हाम्रो आँखाले देख्दैछ त्यो कुरालाई, नजिक आउँदैछ। त्यो प्रतिज्ञा नजिक आएको कारणले गर्दाखेरि चाहिँ अब हामी पनि त्यसरी नै तयारी हुनुपर्दैछ। यो एउटा युग सकिँदै जाँदैछ, प्रभुको वचनको फुलफिलमेन्ट छ। तर यो युग सकेर त्यतिकै विनाशमा पुग्दैन, तर वास्तवमा यसले चाहिँ एउटा नयाँ युगलाई जन्माउँछ। तर त्यो जन्माउँदै गर्दाखेरि चाहिँ तपाईँ अनि म चाहिँ उज्यालोपट्टि हुन्छौँ या हामी चाहिँ घोर अन्धकारपट्टि हुन्छौँ, त्यो चाहिँ एउटा ठुलो प्रश्न छ। सो जब परमेश्वरले नि रेसिट भन्नुभयो नि, उहाँले अघिबाट नै भन्दै हुनुहुन्थ्यो, अन्त हुँदै गर्दाखेरि, एउटा युगको अन्त हुँदै गर्दाखेरि चाहिँ एउटा नयाँ युगभित्र तिमीहरू पस्छ। अनि यो कुरा चाहिँ नि अनन्ततासम्म जारी भइरहन्छ, त्यो चाहिँ रहिरहन्छ, किनभने परमेश्वरको महिमा एभ्री डे बढेर जान्छ। अनि हरेक दिन हामी त्यो नयाँ कुरामा प्रवेश गर्छौँ, नयाँ कुरामा प्रवेश गर्छौँ। त्यो चाहिँ एक दिन हामी स्वर्गमा गएर सबैजना सेतो सेतो वस्त्र लगाएर बस्ने कुरा मात्र होइन, तर हाम्रो कामले हामीलाई पछ्याउँछ अनि त्यो काम चाहिँ हामी अनन्ततामा पनि गर्छौँ। सो तपाईँ अनि मैले हाम्रो जीवनलाई जिउँदै गर्दाखेरि हाम्रो बिउलाई कहाँ रोप्दैछौँ? तपाईँले कसरी इन्भेस्ट गर्दै हुनुहुन्छ? तपाईँको छोराछोरीमाथि, तपाईँको मण्डलीमाथि, तपाईँको छरछिमेकीमाथि, तपाईँको समयमाथि, तपाईँको धनमाथि, तपाईँको विवाहमाथि। किनभने त्यो नि कोही कोही बेला पानीमा रोपेको जस्तै हुन्छ, पानीमै गयो मेरो मेहनत भन्छ नि, जान्दैन वास्तवमा। बाइबलमा त भनेको छ, उपदेशकको किताब 11 अध्यायमा भनेको छ, तिमीले पानीमा पनि बिउ छर भनेको छ। पानीमा बिउ छर्यो भने त उम्रिन्छ र उम्रिँदैन नि, तर त्यो पानीले बगाएर नि त्यसले अर्को किनारमा लगेर एक दिन उम्रिनु पनि सक्छ, हामीलाई थाहा छैन त्यो कुरा है। त्यस्तै प्रकारले यो पृथ्वीमा हामीले गर्दै गरेको कुरा नि एक दिन अनन्तताको किनारको अर्कोपट्टि हामी भेटाउन सक्छौँ। सो त्यसले गर्दाखेरि बाइबलले भन्दैछ, हरेस नखाऊ, भलाइ गर्नमा हरेस नखाऊ, तिमी धीरजमा हरेस नखाऊ, भलाइ गर्नमा हरेस नखाऊ। हामीलाई एभ्री टाइम प्रभुको वचनले सिकाएको छ। तपाईँ कतिजना आज हरेस खाइराख्नु भएको छ? तर म तपाईँलाई भन्छु, तपाईँको सबै भलाइ सकिँदै गरेको तपाईँले अनुभवमा हुनुहुन्छ नि, अब एउटा नयाँ करुणाभित्र तपाईँ पस्नुहुन्छ। त्यो समयभित्र परमेश्वरले हामीलाई बोलाउनु भएको छ। सो आज म तपाईँलाई उत्साह दिन्छु कि हामी त्यो नयाँ करुणाभित्र पस्दै गर्दाखेरि प्रभुको त्यो महिमा हाम्रो जीवनमा खोलिएको होस् भनिकन आउनुहोस्, हामीहरू सबैजना यस गरी प्रार्थना गर्नेछौँ। प्रभु, यस घडी हामी तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँछौँ अनि तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद, तपाईँको प्रेम अनि विश्वासयोग्यताको लागि धन्यवाद। र विशेष गरिकन प्रभु, आज हामी तपाईँको समक्ष आउँदाखेरि प्रभु, हाम्रो सम्बन्धको जति पनि कुराहरू छ हामी तपाईँको चरणमा ल्याउँछौँ। यो युग अन्त हुँदै गर्दाखेरि प्रभु, तपाईँले एउटा नयाँ समयलाई राखिदिनु भएको छ। त्यो नयाँ समयभित्र हामीलाई पस्नको लागि तयारी बनाइदिनुहोस्। नयाँ माइन्डसेट प्रभु, हाम्रो मनको परिवर्तनले हामी नयाँ हुन सकौँ। हाम्रो बदलिएर तपाईँको सिद्ध, तपाईँको मनपर्ने अनि तपाईँको असल इच्छा के छ भन्ने कुरालाई प्रभु हामी जान्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको लागि। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। हुन्छ त, हामी अर्को सप्ताह फेरि यही समय यही दिन हामी भेट्नेछौँ। तबसम्म परमप्रभु परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिएको होस्। हुन्छ, जय मसीह।